भएको होस्, परमेश्वरलाई प्रशंसा भएको होस्, परमेश्वरलाई जय जयकार भएको होस्। आज मण्डली तपाईँ र मेरो बिचमा प्रभु बौरी उठिसक्नु भएको छ। 2025 वर्ष अगाडि नै उहाँको बौरी उठाइ भइसकेको छ मण्डली, आज मात्र होइन। सो कसरी उठाइ भएको छ भनेर आज परमेश्वरको दासहरूले, परमेश्वरका चेलाहरूले लेखेको यो पुस्तकबाट हामी पढेर मात्र हामी बुझ्दैछौँ। तर नि मण्डली, आज मात्रै भएको भए त तपाईँ र मैले उद्धार र मुक्ति पाउन गाह्रो हुन्थ्यो होला। तर उहाँ चाहिँ 2025 वर्ष अगाडि नै उहाँको बौरी उठाइ भइसकेको छ। हालेलुया। जो पिताको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। आमेन, आमेन, आमेन। मण्डली, परमेश्वरलाई महिमा भएको होस्। God bless you. प्रभुले आशिष गर्नुभएको होस्। मण्डली, आज साँच्चै नै हामी इस्टर सन्डेमा हामी सहभागी, जतिजना सहभागी हुनुभयो, प्रभुले भन्दै हुनुहुन्छ, धन्य तिमीहरू जो आज मेरो मृत्युबाट बौरी उठाइमा सहभागी भयो। धन्य ती हुन् जसले आज मलाई मुक्तिदाता ठानेर तिमीहरूको निम्ति म बौरी उठेँ भनेर तिमीहरूले बिलिभ गर्यो भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। मण्डली, आज तपाईँले यो वचनलाई सुन्दै गर्दा चाहिँ नि तपाईँको निम्ति, तपाईँकै निम्ति प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको हो भनेर तपाईँले साबित गर्नुभएको छ। यदि तपाईँले यो कुरालाई बिलिभ गर्नुहुन्न थियो भने चाहिँ नि तपाईँ आउनुहुन्न थियो। जब तपाईँ बिलिभ गर्नुहुन्छ त तपाईँले वचन सुन्न आउनुभयो, तपाईँको तिर्सना, तपाईँको त्यो हृदय तयार भएको परमेश्वरले देख्नु भएको छ। आमेन, आमेन। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् सम्पूर्ण हाम्रो मण्डली परिवारहरूलाई, अनि विशेष गरी हाम्रो हन्ना सिस्टरलाई है। उहाँले राति नभनिकन अर्काको ठाउँमा, अर्काको देशमा, मलाई यो त्यो अचम्म लाग्छ, हाम्रो सिस्टरको जीवनमा परमेश्वरको ठुलो आशिष छ है। कतिले त नि प्रार्थना गरिदिनुहोस् न हजुर, मेरो यस्तो भयो, उस्तो भयो, यहाँ भयो, त्यहाँ भयो, मेरो बोली आएन होला, मेरो फोन आयो, मेरो मण्डलीबाट फोन आयो, किन हो है? मेरो आवाज आएको छैन। त्यसै कारणले गर्दा तपाईँहरूले समय लिनुहोला। हाम्रो हन्ना सिस्टरले, मेरो कल आयो, इम्पोर्टेन्ट मण्डलीबाट फोन आएको छ, त्यसै कारणले गर्दा म अझै मसी भन्न चाहेँ।